Happy Tihar, happy Deepawali.
Happy Deepawali, happy Tihar.
Tihar, happy Deepawali र
ल ल।
सबैलाई happy Tihar, happy Deepawali.
Hello everyone, नमस्कार and welcome back to Food and Culture Nepal. यति बेला म रेसुङ्गा नगरपालिका गुल्मीमा आएको छु र आज एकदमै तिहार स्पेसल फाइटर भालेको मासु बनाउँदैछौँ। हेर्न सक्नुहुन्छ एकदमै डाँडा काँडा हरियाली, पारितिर माउन्ट एभरेस्ट झल्किरहेको छ र आजको भिडियो, आजको खाना एकदमै अमेजिङ बन्नेवाला छ, किनकि आज मलाई खाना बनाउनलाई साथ दिँदै हुनुहुन्छ मेरो बाबाहरूले। मेरो चारजना बाबाहरू हुनुहुन्छ। सो बाबाहरूले आज सबै बाबाहरूले मलाई साथ दिँदै हुनुहुन्छ र आजको भिडियो चाहिँ एकदमै अमेजिङवाला बन्दैछ। आजको खाना एकदमै तिहार स्पेसल बन्दैछ। हेर्न सक्नुहुन्छ पारीबाट माउन्ट एभरेस्ट पनि झल्किरहेको छ।
आज यो वर्ष दिनको भाइटिकाको लागि हामीले यत्रो भाले ल्याएका छौँ। यो भाले खाने हामी सम्पूर्ण सबै घरका परिवार, हामी चार भाइ छौँ। अरू घरका सबै हाम्रो छोराहरू, नाना तिना सबै परिवार मिलेर सबैले खाने भाले हो। यो भाले यस्तो रङको छ कि यहाँ 4-5 कलरको यस्तो रङ छ। कराउनु पनि यस्तो कराउँछ कि ए हाय खुसी भएर अरू खाना लोकल भाले छ।
अरू खाना बनिसक्यो, अब यति लोकल भाले मात्रै बनाउनु छ।
ल ए एकदम तगडा छ, मलाई पनि पल्टाउनु खोज्छ।
ल, त्यो फाइटर भालेलाई बुवाले काटिसक्नु भएको छ। मेरो अङ्कल काइलो बुवा हुनुहुन्छ, उहाँले काटिसक्नु भएको छ। त्यसपछि यसलाई तातो पानीमा राखेर यसलाई हामी बाहिरको जति पनि यसको बालहरू छ सबै निकाल्दैछौँ। सो गाउँघरमा यसरी बनाउँदाखेरि खाना एकदमै अमेजिङ बन्छ। र आज चाहिँ एकदमै तिहार स्पेसल खाना जुन मैले बनाउँदैछु, बुवाहरूको पनि एकदमै रिक्वेस्ट थियो कि आज खाना चाहिँ छोराले नै बनाउनु पर्छ भनेर, तसर्थ म लागिरहेको छु। सो भाले चाहिँ छिलेर लगभग रेडी भइसक्नु लागेको छ। सो आजको भिडियो हामी वान बाई वान गरेर एकदमै प्रोसेस बाई प्रोसेस गरेर हजुरलाई बताउनेछौँ। र यो भिडियोलाई यदि हजुरले स्किप नगरिकन अन्त हेर्नु भने हजुरले लोकल फाइटर भालेको मासु कसरी बनाउने हो एकदमै सजिलो रेसिपी हजुरले यहाँबाट लिन सक्नुहुन्छ र हजुरले ट्राई गरेर पनि भन्नुहुन्छ ओए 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 अमेजिङ रेसिपी भनेर। सो बाल छिलेर रेडी भइसकेको छ। त्यसपछि यसको जुन बाहिरको सानसाना बालहरू हुन्छ त्यसलाई चाहिँ हामी आगोमा जलाउँदैछौँ। सो आगोमा जलाएपछि कुखुराको मासु पनि एकदम टाइट हुन्छ, एकदमै स्मोकी फ्लेभर हुन्छ, खानालाई पनि एकदमै मिठो हुन्छ। लगभग अब कुखुरा जलाएर रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ फाइटर भाले एकदमै देख्नलाई पनि एकदमै गोल्डन कलरको, एकदमै येलोनेस, एकदमै राम्रो आइरहेको छ। सो भाले पनि एकदमै लोकल अमेजिङ। यसको चाहिँ हामी एकदमै सुप बनाउँदैछौँ है, एकदम अरू खानाहरू बनिसकेको छ। सो यसको चाहिँ हामी सुप बनाउँदैछौँ। सुप पनि जाडोमा एकदमै स्पेसल हुन्छ। अहिले त गाउँघरमा लगभग जाडो नै सुरु भइसकेको छ, साँझ बिहान त एकदमै जाडो हुने गर्छ। सो फाइटर भालेको पिस, सानसानो पिस कसरी गर्ने, कसरी यसलाई काट्ने, सफा कसरी गर्ने, त्यो पनि स्टेप बाई स्टेप गरेर मेरो अङ्कलले हजुरलाई देखाउँदै हुनुहुन्छ। एकदमै अमेजिङ बन्दैछ र आज खाना पनि एकदमै स्पेसल बन्नेवाला छ। सो हजुरले यसलाई पिस पिस कसरी गर्ने त्यो पनि हजुरले यसबाट सिक्न सक्नुहुन्छ है। गाउँघरमा मासु काट्नलाई पनि धेरै जस्तो खुकुरी, हगिसा या चाकु युज गर्ने गर्छ। अङ्कलले चाहिँ चाकु नभएर हैसाबाटै काट्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ वान बाई वान पिस कसरी कुखुरालाई पिसेस गर्ने सबै देखाउँदै हुनुहुन्छ है। सो लोकल कुखुरालाई फाइटर वालालाई यसरी बुचडी गर्दा एकदमै राम्रो हुन्छ। सो सफा पनि हुन्छ र एकदम पिस पिस पनि गर्नलाई एकदमै सजिलो पर्छ, जुन अङ्कलले गाउँघरमा एकदमै इजी तरिकाले, सरल तरिकाले बनाएर देखाउँदै हुनुहुन्छ।
यसको यसरी काटेपछि यसरी निकाल्न पर्छ।
हजुर।
यसको यहाँ गोजेरो भन्ने हुन्छ। ए ए ए आयो गोजेरो। ए फेरि ए यसका इन्जिनहरू ए
अब त्यो पुछुर सिमरे टेक्का काटेर सर्लकै त्यो आउँछ बाहिर, ढोरै पर्दैन।
ए
त्यहाँ खतरा बनाउनु कुखुरा।
ए ल आयो।
पुछुर टेक्का काट।
अब ए छुट्टियो। अब
त्यो राख्नु त बाबु, त्यहीँ राखेर धुने गमला राखेर, त्यही गमला राख्नु त, गमला राखेर एकैचोटि धुने।
यता फेरि।
काइलो बुवाले चाहिँ काट्दै हुनुहुन्छ, कान्छो बुवाले चाहिँ धुँदै हुनुहुन्छ। सो आज सबै मिलेर यो खाना हामी तयारी गर्दैछौँ है। सो प्रत्येक पटक म गाउँमा आउँदाखेरि, घरतिर आउँदाखेरि एकदमै मलाई च्यालेन्ज दिने गर्नुहुन्छ क्या बुवाहरूले पनि, खाना तैँले नै बनाउनु पर्छ भनेर।
पिस पिस गराउनु पर्छ। अनि ए डाउले पनि च्याट्ट च्याट्ट पारेछ। यो राम्रो खाले डाउ हो। ए ए ए ल हेर्नुहोस्। ए ए कति मोटो हैछ यो भाले पनि।
मोटो छ हैन? सो मासु चाहिँ कटिङ हुँदैछ। मैले लिएको छु एउटा किटको कडाई र कडाईमा राखेको छु मस्टर्ड ओइल, सर्सोको तेल र गाउँघरमा प्रायः जसो आगोमा बनाउँदाखेरि किटको कडाईमा हामी खाना बनाउने गरिन्छ र यसमा एकदमै टेस्टी अमेजिङ बन्ने गर्छ र धेरै बेरसम्म यसमा तातो पनि रहन्छ है। एकदमै खाना बनाउँदाखेरि एकदमै च्यालेन्जलाई पनि एक्सेप्ट गर्नु पर्यो, बुवाहरूको लागि पनि एकदमै मिठो खाना बनाएर दिनु पर्यो। यदि मिठो खाना बनेन भनेपछि उहाँहरूलाई पनि डाउट लाग्छ कि होटल लाइनमा काम गर्ने मान्छेले पनि यति राम्रो खाना बनाएन भनेर। त्यसपछि यसमा राखेको छु मैले प्याज, जुन रफली काटेको प्याज छ र प्याजलाई केही बेर ब्राउन गरिसकेपछि अरू इन्ग्रेडियन्ट हामी यसमा एड गर्दैछौँ। हजुरले चाहिँ स्किप चाहिँ गर्नु नगर्नुहोस् है, एकदमै सिक्रेट रेसिपी इन्ग्रेडियन्टहरू सिम्पल एकदमै अमेजिङ तरिकाले बनाउँदैछौँ। सो हजुरले पनि यसरी बनाएर ट्राई गर्नुभयो भनेपछि हजुरलाई पनि एकदमै राम्रो हुन्छ। स्टेप बाई स्टेप गरेर हामी बताउँदैछौँ हजुरहरूलाई। त्यसपछि हामी यसमा राखेका छौँ सल्ट, नुन। नुन चाहिँ स्वाद अनुसार, नुन पहिल्यै राख्दाखेरि प्याज चाहिँ छिट्टो गल्ने गर्छ र घरमै कुटेको बेसार, टर्मेरिक पाउडर एकदमै यसले चाहिँ कलरफुल हुन्छ, घरमा कुटेको स्वाद पनि एकदमै अमेजिङ हुन्छ। प्रायः जसो हाम्रो घरमा चाहिँ बेसार, प्याज, आलु, लसुन चाहिँ अदुवा चाहिँ घरमै हुने गर्छ। यो चाहिँ यो रेसुङ्गा नगरपालिकामा गुल्मीमा एकदमै खेतीयोग्य जमिनहरू पनि छ है। केही बेर हामी यसलाई यसरी भुट्छौँ र भुटिसकेपछि अब माथिबाट हामी मासु चाहिँ एड गर्छौँ। एकदमै हेर्न सक्नुहुन्छ टेक्सचर, अरोमा, कलर एकदमै राम्रो आएको छ। हेर्न सक्नुहुन्छ गाउँको बेसारको चाहिँ मजा नै छुट्टै हुन्छ, हेर्नुहोस् त। त्यसपछि हामी माथिबाट यसमा मासु राख्छौँ र मासु राखेपछि यसलाई मजाले भुट्छौँ। लोकल कुखुरा चाहिँ एकदमै टाइट हुन्छ, त्यस कारणले गर्दा यसलाई मजाले भुटेर रातो बनाउनु पर्ने हुन्छ र त्यसपछि बल्ल यसमा सुप राख्नुपर्ने हुन्छ। सो सुप राख्दा पनि हजुरहरूले एकदमै ख्याल गर्नुहोला, पानी चाहिँ तातो राख्नुपर्ने हुन्छ है। भुट्दै पकाउँदै भुट्दै पकाउँदै गर्नुपर्ने हुन्छ, मजाले भुट्नुपर्ने हुन्छ यसलाई चाहिँ। सो हेर्न सक्नुहुन्छ यसमा टेक्सचर, अरोमा, कलर चाहिँ एकदमै राम्रो आउँदैछ। मजाले भुट्छौँ र अब चाहिँ स्टेप बाई स्टेप गरेर अरू इन्ग्रेडियन्ट पनि यसमा एड गर्नेछौँ र यसमा हामी राख्दैछौँ एकदमै स्पेसल अकबरे खुर्सानी, जुन हेर्न सक्नुहुन्छ बुवाले टिप्दै हुनुहुन्छ घरमै फलेको अकबरे खुर्सानी। मेरो घरमा चाहिँ अकबरे खुर्सानीको रुख यस्तो छ कि जुन 4 वर्ष भइसक्यो एउटै बुट्टामा फल दिइरहेको छ। वर्षेनी त्यो सुक्छ, त्यसपछि पानी राखेपछि जाग्ने गर्छ। हेर्न सक्नुहुन्छ एकदमै राम्रो फलेको छ। यो चाहिँ लगभग बाह्रै मासै हुने गर्छ। अलिकति चैत वैशाखतिर अलिकति फुल्छ, फुल्यो भनेपछि बिचमा फुल्दै फल्दै गर्छ। एकदमै यसले लगभग घरलाई हामीलाई अकबरे खुर्सानीको कमी हुन दिएको छैन, खाना पुगेको छ। घरमा अरू पनि रुख छन् तर चाहिँ यो रुख चाहिँ लगभग 12 मासे जस्तो भने पनि हुन्छ। त्यसपछि यसलाई हामी धुँदैछौँ पानीमा र पानीमा धोइसकेपछि अब यसलाई काटेर यसमा राख्नेछौँ र आज लोकल कुखुराको सिक्रेट रेसिपीमा यो पनि हामी राख्दैछौँ।
खुर्सानी चाहिँ हजुरले पिसेर राख्न सक्नुहुन्छ, मैले चाहिँ 1/2 गरेर राखेको छु, हेर्न सक्नुहुन्छ। त्यसपछि सिलौटोमा रफली कुटेको मसला, त्यसमा चाहिँ अदुवा, लसुन, ल्वाङ, इलायची राखेका छौँ र थोरै जिरा र धनियाँ राखेका छौँ। सो आजको रेसिपीमा लगभग मसला चाहिँ यति नै हुने गर्छ। सो गाउँघरको सिम्पल तर एकदमै यहाँको पानी नै मिठो हुने गर्छ। सो हामी चाहिँ रेसुङ्गाको पानी पिउने गर्छौँ, तसर्थ रेसुङ्गाको पानी नै मिठो छ। लगभग यसलाई हामी अब भुट्दै पकाउँदै गर्दै र माथिबाट अब रफली काटेको टमाटर राख्दैछौँ। सो टमाटरले चाहिँ सुपलाई पनि स्विट एन्ड सावर फ्लेभर एकदमै कलर टेक्सचर एकदमै राम्रो आउँछ। र यसलाई केही बेर भुटिसकेपछि हामी यसलाई ढाक्दै पकाउँदै ढाक्दै पकाउँदै गर्छौँ र सुप पनि मजाको हुन्छ आज। सो फाइटर भाले चाहिँ पाक्नको लागि लगभग 1 घन्टा लाग्छ। सो 1 घन्टासम्म हजुरले ढाक्दै पकाउँदै ढाक्दै पकाउँदै भुट्दै गर्नुपर्ने हुन्छ र यसरी पकाउने हो भने सो यसको सुप पनि एकदमै टेस्टी हुन्छ र खानलाई पनि एकदमै मजाको हुन्छ। सो हेर्न सक्नुहुन्छ लोकल फाइटर भालेको मासु चाहिँ टेक्सचर अरूमा कलर चाहिँ एकदमै राम्रो आएछ र धुवाँ जुन उडिरहेछ धुवाँमा पनि एउटा फ्लेभर उडिरहेको छ, एकदमै राम्रो अमेजिङ बास्ना पनि आइरहेको छ। सो कलर हेर्नुहोस्, यस्तो राम्रो कलर आएको छ। यो कलर चाहिँ लोकल मसला लोकल बेसारको कमाल हो है। सो चिकन चाहिँ लगभग भुटिसकेको छ र अब हामी एउटा चुल्हामा चाहिँ लगभग एउटा केटलीमा पानी गरम गर्छौँ, तताउँदैछौँ। र यो जुन भुटेको मासु चाहिँ मैले टेस्ट गर्न दिएको छु मेरो भाइलाई। सो भाइले चाहिँ एकदमै राम्रो बनिसकेको छ। अब चाहिँ यसमा हामी सुप राख्दैछौँ। सो केही बेर ढाकेर पकाइसकेपछि बल्ल यसमा हामी सुप राख्नेछौँ। सो यति बेर यसलाई ढाकेर पकाउनु पर्ने हुन्छ। सो करिब 1 घन्टा जति यसलाई ढाकेर पकायौँ भनेपछि बल्ल यो चाहिँ बल्ल पाक्ने गर्छ। लगभग भुटेर अब रेडी भइसकेको छ, पिस पनि अलिकति सफ्ट भइसकेको छ। जस्ट अब यसलाई हामी सुप राख्छौँ र सुपलाई 2-3 पल्ट मजाले उम्लिसकेपछि सुप पाकिसकेपछि बल्ल हामी यसलाई ट्राई गर्छौँ। सो लगभग हामी अब भिडियोको अन्त्यतिर आइरहेका छौँ। यदि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने सो फुड एन्ड कल्चर नेपाललाई हजुरले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हामी डिफ्रेन्ट खालका भिडियो, डिफ्रेन्ट खालका रेसिपी लिएर हामी उपस्थित हुने गर्छौँ। प्रायःजसो हामी नेपाली खानालाई नै प्रमोट गर्नमा लागिरहेका हुन्छौँ। सो किटलीमा तातो भएको पानी चाहिँ हामी यसमा राख्दैछौँ र सुपलाई केही बेर उबालिसकेपछि आजको फाइटर भालेको सुप र मासु चाहिँ लगभग रेडी भइसकेको छ। जति पनि हाम्रो दर्शक महानुभाव हुनुहुन्छ हजुरले चाहिँ यसरी बनाएर ट्राई गर्न नभुल्नुहोला। Wish you all happy Deepawali भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई।
ल सबैले ह्याप्पी तिहार भन्नु त।
Happy Tihar, happy Deepawali, Tihar, happy Deepawali.
happy Deepawali, happy Tihar.
र सबैलाई ह्याप्पी तिहार, ह्याप्पी दीपावली।
ल ल।